बिहेको भोलिपल्टको बिहान नयाँ ठाउँ, नयाँ ओछ्यान र अघिल्लो दिनको रीतिरिवाजको थकानले अञ्जलीको आँखा खुल्दा बिहानको 6:45 भइसकेको थियो। हठात बिउजिँदा उनले घडी हेरिन् र तर्सिन्। माइतीमा 7 बजेसम्म सुत्दा आमाले माया गरेर उठाउनुहुन्थ्यो, तर यो सासूको घर हो। उनले हतार हतार मुख धोइन्, रातो सारी मिलाइन् र सिँढीबाट तल ओर्लिन्। तल भान्साबाट भाँडाकुँडा बजेको र ग्यास बलिरहेको आवाज आइरहेको थियो। अञ्जलीको मुटु ढुकढुक भयो। भान्साको ढोकामा पुग्दा दृश्य यस्तो थियो। जेठी बुहारी रमा नुहाई धुवाई सकेर निधारमा रातो टीका र कपालमा क्लिप लगाएर चिटिक्क परेकी थिइन्। सासू सुमित्रा छेउमै मुढामा बसेर तरकारी केलाउँदै रमासँग गफिँदै थिइन्। हेर त रमा, यो सिमी कस्तो कलिलो रहेछ। आज यसैको तरकारी र तिम्रो हातको अचार खाँदा त क्या मजा हुन्छ। सासूको स्वरमा मह घोलिएको थियो। अञ्जली भित्र पस्दै सानो स्वरमा भनिन्, नमस्ते मम्मी, नमस्ते दिदी, मलाई उठ्न अलिकति ढिलो भयो, सरी है। सुमित्राले अञ्जलीतिर नहेरी सिमी भाँच्दै रुखो स्वरमा भनिन्, ए उठिस? हामी त बिहानै उठेर पूजापाठ सकेर चिया पनि खाइसक्यौ। जेठी बुहारीले 5 बजे नै उठेर सबै काम सकाइसकिन्। संस्कार भनेको त माइतीबाटै रगतमा आएको पो हुनुपर्छ, सिकाइरहनु चाहिँ पर्दैन क्यारे। रमाले अर्थपूर्ण मुस्कान दिँदै भनिन्, केही छैन मम्मी, बिचरा नयाँ हुनुहुन्छ, थाकेकी होलिन्। अञ्जली, तिम्रो लागि चिया थर्मसमा छ है, आफै हालेर खाउला। अञ्जलीले आफै चिया हालिन्। चियाको कप हातमा लिएर उनी कुनामा उभिन मात्र के खोजेकी थिइन्। बाहिर बरन्डामा पत्रिका पढिरहेका ससुरा हरिप्रसादले चस्माको डाँडी तल सार्दै भित्र हेरे। उनले अञ्जलीको अनुहारको रङ उडेको देखे। हरिप्रसादले पत्रिका पट्याउँदै भान्सातिर कराए, ए सुमित्रा, मेरो चिया त चिसियो त। कान्छी बुहारी, त्यो कप त्यहीँ राख है र मेरो लागि एउटा तातो चिया पकाएर ल्याऊ त। आज म कान्छी बुहारीको हातको चिनी कम हालेको चिया खान चाहन्छु। सुमित्राले मुख बिगार्दै भनिन्। रमाले पकाएकै छ त तातो चिया। हरिप्रसादले शान्त तर दृढ स्वरमा भने, मैले अञ्जलीलाई भनेको छु। ससुराको त्यो सानो वाक्यले अञ्जलीलाई आफू यो घरको सदस्य हो भन्ने महसुस गरायो। उनले अदुवा कुटेर चिया बनाउँदा आँखामा हाँसो टिलपिलायो, तर त्यो खुसीको थियो। एक महिनापछिको कुरा हो। सुमित्रा र हरिप्रसाद 10 दिनको लागि भारतको चारधाम तीर्थयात्रा जाने तयारीमा थिए। घरमा झोलाहरू प्याक हुँदै थिए। सुमित्राको कोठामा ठूलो दराज थियो, जहाँ घरको रासन, पैसा र केही गहना हुन्थ्यो। त्यो दराजको साँचो सधैँ सुमित्राको कम्मरमा झुन्डिने गर्थ्यो। यात्राको दिन बिहान ट्याक्सी बाहिर हर्न बजाउँदै थियो। सुमित्राले आफ्नो कम्मरको साँचोको गुच्छा निकालिन्। अञ्जली छेउमै पानीको बोतल र औषधिको पोका ठिक पार्दै थिइन्। सुमित्राले अञ्जलीलाई पूर्णतया व्यवस्था गर्दै रमालाई बोलाइन्, ओ रमा, यता आइज त। ल, यो दराजको साँचो त राख। घरमा कोही नयाँ मान्छेको भर हुँदैन। त त खानदानी घरको छोरी होस्, सुनचाँदी देखेको छस्, लोभ गर्दिनस्। यो घरको जिम्मा अब 10 दिनलाई तेरो। नयाँ मान्छे भन्ने शब्दले अञ्जलीको छातीमा तीर जस्तै रोप्यो। बिहे भएको महिना दिन बित्दा पनि उनी नयाँ थिइन्। समीरले केही बोल्न खोज्दा अञ्जलीले हात समातेर रोकिन्। सबैजना बाहिर निस्के। हरिप्रसाद जुत्ता लगाउँदै थिए। उनले अचानक अञ्जलीलाई बोलाए, कान्छी बुहारी, यता आऊ। उनले आफ्नो भित्री कोटको खल्तीबाट एउटा पुरानो खिया परेको सानो स्टिलको बाकस निकाले। अञ्जली, सुमित्राले घरको साँचो रमालाई दिइन्, ठिकै छ, तर यो बाकसमा मेरो पेन्सनको पासबुक, जग्गाको लाल पूर्जा र मेरो जीवनभरको कमाइको हिसाब छ। मलाई रमाको भन्दा तिम्रो हिसाब राख्ने बानी चाहिँ बढी विश्वासिलो लागेको छ। यो तिमीले आफ्नो दराजमा तालचा मारेर राख्नु र म नआउन्जेल कसैलाई नदिनु। अञ्जलीले त्यो गह्रौँ बाकस हातमा लिइन्। सासूले दिएको घरको साँचो भन्दा ससुराले दिएको यो विश्वासको बाकस लाखौँ गुणा मूल्यवान थियो। उनले हस् बुवा भन्दै ढोगिन्। हरिप्रसादले टाउकोमा हात राखेर आशीर्वाद दिए। तीजको रौनक सुरु भइसकेको थियो। रमाको माइतीबाट दिउँसै एउटा बोलेरो जीप आयो। जीपबाट दुईजना मान्छेको ठुल्ठुला डालोमा अन्धीको चामल, घिउका टप्पा, महँगा मिठाई र फलफुलका क्रेटहरू भान्सामा ओसारे। रमाकी आमाले पठाएको महँगो सिल्कको साडी देखेर सुमित्राको आँखा चम्क्यो। उनले छरछिमेकीलाई बोलाएर भनिन्, हेर न, मेरो जेठी सम्धिनीले त छोरीलाई महारानीलाई जस्तै पठाउनु भएछ हौ। साँझ पख अञ्जलीको भाइ एउटा सानो मोटरसाइकलमा आयो। उसले एउटा सामान्य झोला र मिठाईको सानो बट्टा ल्याएको थियो। झोलाबाट एउटा सुतीको साडी र घरमै बनाएको केही अन्नरसा र खजुरी निकाल्यो। अञ्जलीको बुवा बितेको र आमाको पेन्सनले मात्र घर चल्ने हुनाले त्योभन्दा बढी ल्याउने हैसियत पनि थिएन। सुमित्राले त्यो झोलालाई दुई औँलाले च्यापेर नाक खुम्च्याउँदै सोफाको कुनामा फ्यालिदिए। ए, यति हो?
उता कुनामा राखिदे त, अहिले ठाउँ छैन। रमाले आफ्नो महँगो साडी फिजाउँदै भनिन्, ओहो अञ्जली, तिम्रो त सुतीको साडी पो, गर्मीमा त यही ठिक हुन्छ, पसिना सोस्छ। त्यो व्यङ्ग्यले अञ्जलीको मुटु छिया छिया भयो। उनी भान्सामा पसिन् र आँसु पुस्दै दर पकाउन थालिन्। उनले आफ्नो सारा दुःख र अपमान तरकारी काट्दा र खीर चलाउँदा बिर्सिने प्रयास गरिन्। राति सबै खाना बसे। टेबलमा रमाको माइतीको मिठाई र अञ्जलीले पकाएको तातो खीर, आलुको अचार र पुरी थियो। हरिप्रसादले खीरको एक चम्चा मुखमा हालेपछि आँखा बन्द गरे। आहा, आजको खीरमा त के जादु छ हौ! यस्तो स्वाद त मैले आमाको हातको खाएपछि आजै चाख्यो। कसले पकाएको यो? रमा अलिकति लजाउँदै चुप लागिन्। अञ्जलीले सानो स्वरमा भनिन्, मैले हो बुवा। हरिप्रसादले अञ्जलीलाई हेर्दै भने, महँगो साडीले जिउ ढाक्ला, इज्जत बढाउला, तर पेट र आत्मा त मिठो खानाले र मिठो व्यवहारले मात्र भरिन्छ। सुमित्रा, तिम्रो जेठी बुहारीको साडी त लाखको होला, तर कान्छी बुहारीको हातको स्वाद त करोडको छ हौ। त्यो रात सुमित्रा चुपचाप खाइरहन्, तर अञ्जलीको सुतीको साडी अब त्यति सस्तो लागिरहेको थिएन। पुसको ठन्डी थियो। सुमित्रालाई एक्कासी उच्च ज्वरो र सास फेर्न गाह्रो भयो। राति 12 बजे अस्पताल लैजानु पर्ने भयो। डाक्टरले सिभियर निमोनिया भनेर तुरुन्त भर्ना गर्न लगाए। क्याबिनमा सुमित्रालाई अक्सिजन लगाइएको थियो। कुरुवा बस्ने पालो आयो। जेठी बुहारी रमाले मुख अँध्यारो पार्दै भनिन्, मम्मी, मेरो बाबु त भोलि स्कुल जानुपर्छ, उसको होमवर्क पनि गराउनु छ। म त रातभरि जागरामा बस्नै सक्दिनँ, टाउको दुख्छ हौ, म भोलि दिउँसो आउँछु है। जेठो छोरा सन्तोषले भने, भोलि अफिसमा मिटिङ छ भन्दै बाटो ततायो। अञ्जली, जसलाई सासूले सधैँ पराई ठान्थिन्, उनले समीरलाई भनिन्, तपाईँ पनि घर जानुहोस्, बुवा एक्लै हुनुहुन्छ, मम्मीको साथमा म बस्छु। समीरले तिमी सक्छौ त भनेर सोध्यो। अञ्जलीले टाउको हल्लाइन्। त्यो रात डरलाग्दो थियो। सुमित्राले ज्वरोले हानिरहेको थियो। खोकीले छाती फुट्ला जस्तै हुन्थ्यो। कहिले बान्ता हुन्थ्यो, कहिले दिसा पिसाब ओछ्यानमै हुन्थ्यो। अञ्जलीले नाक नखुम्च्याइकन एउटा नर्सले जस्तै सासूको फोहोर सफा गरिन्। तातो पानीमा तौलिया भिजाएर रातभर सासूको निधार, हात र खुट्टा पुसिथिन्। सुमित्रा अर्धचेत अवस्थामा थिइन्, तर उनले धमिलो आँखाले देखिरहेकी थिइन्। रमा होइन, अञ्जली उनलाई काखमा राखेर सुप खुवाउँदै थिइन्। बिहानको 4 बजेतिर सुमित्राको होस अलिक खुल्यो। उनले देखिन्, अञ्जली उनी बसेको बेडको छेउमा स्टुलमा बसेर सासूको खुट्टा आफ्नो काखमा राखेर थकित मुद्रामा निदाएकी थिइन्। जाडो नहोस् भनेर अञ्जलीले आफ्नो सल सासूको खुट्टामा ओढाइदिएकी थिइन्। सुमित्राको आँखा रसायो। जसलाई मैले नोकर जस्तो व्यवहार गरेँ, आज उसैले मलाई आमा सम्झेर सेवा गरी, उनले मनमा नै सोचिन्। तर उनको पुरानो अहङ्कारले तुरुन्तै धन्यवाद दिन चाहिँ रोकिदियो। समीरको सानो व्यवसायमा मन्दी आएपछि कान्छो जोडीलाई आर्थिक दबाव पर्न थाल्यो। अञ्जलीले म्यानेजमेन्टमा स्नातक गरेकी थिइन् र कलेज टपर पनि थिइन्। उनले समीरलाई सल्लाह दिइन्, म पनि त जागिर खान्छु नि, थोरै भए पनि त राहत हुन्छ। समीर राजी भयो। तर जब यो कुरा खाना खाने टेबलमा उठ्यो, सुमित्राको हातको गाँस टक्क रोकियो। के रे, मेरो घरको बुहारीले बाहिर गएर जागिर खाने भनेपछि अर्काको अन्डरमा गएर काम गर्ने? होइन, हाम्रो यत्रो इज्जत छ समाजमा। जेठी बुहारी एमए पास गरेर पनि घर समातेर बसेको छ त, तँलाई चाहिँ डुल्नै मन लाग्यो? सुमित्राको स्वर ठुलो भयो। यो घरको बुहारीले जागिर खानु भनेको लोग्नेले पाल्न सकेन भनेर एउटा ढोल पिट्नु हो। म जिउँदो हुँदा चाहिँ यस्तो चल्दैन है। अञ्जलीको आँखामा आँसु आयो। उनी उठेर जान लागिन्। त्यही बेला हरिप्रसादले थालमा चम्चा बजारे। सुमित्रा, बन्द गर है यो इज्जतको ढोङ। इज्जत घरभित्र खुम्चिएर बस्दा बढ्ने होइन, काम गर्दा बढ्ने हो। यदि मेरो छोरी भएको भए के म उसलाई कोठामा थुनेर राख्थेँ? बुहारी पनि त छोरी हो। अञ्जली, तिमी भोलिदेखि नै काम खोज्न जाऊ, म हेर्छु कसले कुरा काट्दो रहेछ। ससुराको आड पाएपछि अञ्जलीले बैङ्कमा जागिर पाइन्। पहिलो महिनाको तलब 2000 रुपियाँ आयो। उनले त्यो पैसा खाममा हालिन् र सासूको खुट्टामा राख्दै ढोगिन्, मम्मी, यो मेरो पहिलो कमाई। सुमित्राले खाम त समातिन्, तर भित्रको खुसी बाहिर देखाइनन्। ल ल, भयो भयो, अब जागिर खाइस् भन्दैमा घरको काम चाहिँ नबिर्सिनु नि फेरि। एक शनिबार सुमित्राको माइती पक्षका एकदमै धनी अलिक घमण्डी आफन्तहरू घर हेर्न आए। सुमित्राले बिहानैदेखि रमालाई महँगो साडी लगाउन र गहना लगाउन कर गरेकी थिइन्। पाहुनाहरू सोफामा बसे। सुमित्राले रमालाई बोलाइन्, ल हेर्नुहोस्, यो मेरो जेठी बुहारी रमा, फलाना चौधरी ग्रुपको नातिनी। यसले त घर स्वर्गै बनाएकी छ हौ। रमाले मुसुक्क हाँस्दै नमस्कार गरिन्। त्यही बेला अञ्जली पसिना पुस्दै साधारण कुर्ता सुरुवालमा ट्रेमा चिया र समोसा लिएर भित्र पसिन्। उनले कामको हतारोमा लुगा फेर्न भ्याएकै थिएनन्। पाहुना मध्येकी एक महिलाले अञ्जलीलाई तलदेखि माथिसम्म हेरिन् र सुमित्रालाई सोधिन्, अनि बहिनी, काम गर्ने केटी चाहिँ राम्रै पाइछौ हौ, चिया ल्याउने तरिका पनि सबै रहेछ, कहाँबाट ल्यायौ?
कोठामा सन्नाटा छायो। अञ्जलीको हात काप्यो। चियाको कप झन्डै खस्यो। उनी अपमानले रातो भइन्। रमा मुख छोपेर फिस्सा हाँसिन्। सुमित्रा केही बोलिनन्। सायद उनी पनि अञ्जलीको परिचय दिन लजाएकी थिइन्। अचानक ढोकाबाट हरिप्रसाद गर्जिए, भाउजू, चस्माको पावर चाहिँ बढाउनु पर्ला जस्तो छ है। यो काम गर्ने केटी होइनन्, यो मेरो कान्छी बुहारी अञ्जली हुन्। यो घरको जग नै यिनी हुन् र अहिले तपाईँले खाएको समोसा पनि यिनै ब्याङ्क म्यानेजर बुहारीको कमाइबाट आएको हो। ती महिलाको अनुहार निलो कालो भयो। सुमित्राले टाउको निहुराइन्। अञ्जलीले आँसु लुकाउँदै ससुरालाई हेरिन्। हरिप्रसादको आँखामा म छु नि भन्ने भाव थियो। संयोगले दुवै बुहारीहरू 3 महिनाको अन्तरालमा गर्भवती भए। रमा गर्भवती हुँदा घरमा उत्सव जस्तै भयो। सुमित्राले भनिन्, मेरो जेठो छोराको सन्तान वंश धान्ने नाति नै हुन्छ। रमालाई बिहानै ओछ्यानमा काजु पेस्ता, केसर हालेको दुध र फलफुल पुग्थ्यो। रमा नउठ है, बाबुलाई असर पर्छ भन्दै सुमित्रा आफै काम गर्थिन्। 3 महिनापछि अञ्जली पनि गर्भवती भइन्। सुमित्राको प्रतिक्रिया चिसो थियो। अहिले नै किन हतार गरेको होला, समीरको कमाइकै ठेगान छैन, खर्च बढ्ने काम मात्रै भयो। अञ्जली अफिसबाट थकित भएर आउँदा पनि भान्सामा सघाउनु पर्थ्यो। जाडो बढ्दै थियो। रमाको कोठामा नयाँ ग्यास हिटर जडान गरियो। अञ्जलीको कोठा उत्तरतिर पर्ने हुनाले एकदमै चिसो थियो। सिसाबाट सिरिटो आउँथ्यो। एक साँझ अञ्जलीलाई रिङ्गटा लाग्यो र अँध्यारो भर्याङमा चिप्लिन खोजिन्। हरिप्रसादले तलबाट देखिहाले र दौडेर थामे। अञ्जलीको हात बरफ जस्तै चिसो थियो। हरिप्रसाद रिसले आगो भए। उनले सुमित्रालाई सबैको अगाडि हप्काए। तिम्रो धर्म र पूजापाठ सबै ढोङ्गै हो सुमित्रा। पेटमा हुर्कँदै गरेको बच्चामा पनि विभेद। एउटालाई हिटर र केसर दुध, अर्कोलाई चाहिँ चिसो कोठा र बासी भात। आजदेखि अञ्जलीको खानपानको चार्ट चाहिँ म बनाउँछु है। र सुन समीर, आजै बजार गएर अञ्जलीको कोठामा एसी जडान गर, बिल म तिरौँला। त्यो दिन सासूको अनुहार हेर्न लायक थियो। हरिप्रसाद आफै भान्सामा पसेर अञ्जलीको लागि हर्लिक्स बनाएर दिए। रमालाई आफ्नो दराजमा धेरै गहना थुपार्ने सोख थियो। एक दिन रमा चिच्याउँदै तल ओर्लिन्। मम्मी मम्मी, मेरो हिराको औँठी नै हरायो, भर्खरै दराजमा थियो। घरमा खैला भैला मच्चियो। रमाले सिधै अञ्जलीतिर औँला ठडाइन्। अघि म नुहाउन जाँदाखेरि अञ्जली मेरो कोठामा लुगा आइरन माग्न आएकी थिइन्। पक्कै पनि यसले लगिन् होला। यसको माइती गरिब छ, सुन देख्न नपाकी लोभ लाग्यो होला नि। सुमित्राले अञ्जलीलाई केरकार सुरु गरिन्। इज्जत नफाल है, इज्जत नफाल, चुपचाप दे, हामी कसैलाई भन्दैनौँ। अञ्जली रुँदै मैले लिएको छैन भनिरहिन्। समीर अफिसमा थियो। रमाले झोला खानतलासी गर्न थालिन्। अञ्जलीको ब्यागबाट केही भेटेन। रमाले भनिन्, यसले कतै लुकाइसके, पुलिस त बोलाउनै पर्छ। हरिप्रसादले गम्भीर हुँदै भने, हुन्छ पुलिस बोलाउँ, तर याद राख रमा, यदि पुलिस आएर छानबिन गर्दा औँठी घरमै भेट्यो वा अरू कसैले लगेको देख्यो भने नि म झुटो आरोप लगाउनलाई घरै निकाला गरिदिन्छु। यो सुनेपछि रमाको पसिना छुट्यो। उनी डराइन्। केही बेरमा रमाको बहिनीको फोन आयो, जुन स्पिकरमा थियो। दिदी, तिमीले हिजो दिएको त्यो औँठी त अलि लुज पो भयो त, म सुन पसलमा गएर मिलाउन दिउँ? कोठामा सन्नाटा छायो। रमाले लुकाएर माइती पठाएको औँठीको नाटक गरेर अञ्जलीलाई फसाउन खोजेकी रहेछन्। हरिप्रसाद हात उठाएर रमालाई हान्न अघि बढे, तर अञ्जलीले बीचमै छेकिन्। त्यस्तो नगर्नुहोस् बुवा, उहाँको गल्ती उहाँले बुझ्नुभयो होला। हरिप्रसादले सुमित्रालाई भने, हेर तिम्रो खानदानी बुहारीको चरित्र र जसलाई चोर भन्यौ उसले आज पनि जेठानीको इज्जत बचाई। सुमित्रा लज्जित भइन्। दसैँ आउन 2 दिन बाँकी थियो। भर्याङबाट लडेर सुमित्रा दाहिने खुट्टा नराम्रोसँग भाँचियो। प्लास्टर गरेर उनी ओछ्यानमै परिन्। डाक्टरले पूर्ण बेड रेस्ट भनेका थिए। यता रमाले महिनौ अघिदेखि दसैँमा माइती र त्यसपछि श्रीमान छोरासँग पोखरा घुम्न जाने योजना बनाएकी थिइन्। सासूको यस्तो अवस्था देखेर पनि उनले भनिन्, मम्मी, मेरो बुवा पनि बिरामी हुनुहुन्छ, टिकट पनि काटिसक्यौँ, हजुरलाई जेठो छोराले हेर्छ नि है, म त जानै पर्छ। रमा छोरा बोकेर हिँडिन्। सन्तोष पनि घुम्ने मुडमा थियो। मम्मी, म पनि 2-3 दिनमा आउँछु है भन्दै हिँड्यो। अञ्जलीको पनि 5 वर्षपछि पहिलो पटक दसैँमा माइती जाने योजना थियो। आमाले बाटो हेरेर बसेकी थिइन्, तर घर रित्तो र सासू ओछ्यानमा देखेपछि उनले समीरलाई भनिन्, तपाईँ जानुहोस्, आमालाई नमस्ते भनिदिनु होला। म मम्मीलाई यसरी मलमूत्रमा छोडेर जान चाहिँ सक्दिनँ। धर्म भनेको मन्दिर जानु मात्र होइन, सेवा पनि हो। समीर रिसायो अनि एक्लै गयो। टिकाको दिन घर सुनसान थियो। अञ्जलीले सासूलाई नयाँ लुगा लगाइदिन् र व्हिलचेयरमा राखेर जमरा भएको ठाउँमा ल्याइन्। सुमित्राले अञ्जलीको अनुहार हेरिन्। कुनै गुनासो थिएन, मात्र सेवाभाव थियो। टीका लगाइदिँदा सुमित्राको हात काप्यो। उनले भनिन्, अञ्जली, मैले तँलाई सधैँ पराई सम्झेँ, तर आज मेरो आफ्नै रगतले छोडेर जाँदा तैँले साथ चाहिँ दिइस्। सुमित्राको मनको बरफ पग्लिन सुरु भयो, तर अझै पूर्ण रूपमा गलेकै थिएन। शनिबारको दिन थियो। सबैजना घरैमा थिए। अचानक जमिन बेसरी हल्लिन थाल्यो।
7.8 रेक्टरको भूकम्प। दराजहरू ढले, झ्यालका सिसा फुटे। भाग भाग भन्दै सबैजना बाहिर चारैतिर दौडिन थाले। रमाले सबैभन्दा पहिले आफ्नो गहनाको बाकस र छोरालाई च्यापेर बाहिरको खुला ठाउँमा पुगिन्। सन्तोष र समीर पनि पछि पछि आए। बाहिर पुगेर सास फेर्दै गर्दा हरिप्रसादले कराए, सुमित्रा खोइ, तिम्रो आमा खोइ? सबैको होस उड्यो। सुमित्रा माथिल्लो तलामा थिइन्। खुट्टा अझै कमजोर थियो, दौडिन सक्दिन थिइन्। घर अझै हल्लिरहेको थियो। सन्तोष र समीर मम्मी मम्मी भन्दै कराए, तर भित्र जाने हिम्मत कसैले गरेनन्। त्यही बेला अञ्जली कसैले नसोचेको गतिमा भित्र दौडिन्। अञ्जली नजा नजा, हरिप्रसादले चिच्याए। अञ्जली लड्दै पड्दै माथि पुगिन्। सुमित्रा खाटमुनि लुकेर बचाउ बचाउ भन्दै रोइरहेकी थिइन्। अञ्जलीले सासूलाई तानिन्। सासूको वजन बढी थियो, तर अञ्जलीमा कहाँबाट शक्ति आयो कुन्ने। उनले सासूलाई पिठुमा बोकिन्। भर्याङका इँटाहरू खसिरहेका थिए। अञ्जलीले आफ्नो टाउकोले ढुङ्गा छेक्दै सासूलाई बोकेर तल ओर्लिन्। जसरी उनीहरू दैलोबाट बाहिर आँगनमा हुत्तिए, पछाडिको बरन्डा गर्ल्याम्म ढल्यो, धुलै धुलो भयो। सुमित्रा र अञ्जली दुवै भुइँमा लडे। सुमित्राले अञ्जलीलाई अँगालो हालिन् र भक्कानेर रोइन्, आज म बाँचेँ भने मात्र तेरो कारणले बाँचेँ। मेरा छोराहरू, त्यो प्यारी बुहारी त रमितै भएर बसे। भूकम्पपछि घर मर्मत गर्नुपर्ने भयो। यही मौका छोपेर रमाले सन्तोषलाई उचालिन्, हेर बुढा, यो घरमा सधैँ किचलो हुन्छ। अब मर्मत गर्नुभन्दा बरु अंशबन्डा गरौँ। हामी छुट्टै फ्ल्याट लिएर बस्ने। तिम्रो भाइको कमाइ छैन, हामीले किन पाल्ने? एक दिन वकिल र नातेदारहरू बोलाएर बैठक बस्यो। रमा र सन्तोषले अंशको दाबी पेश गरे। हरिप्रसादको अनुहार मलिन थियो। घर टुक्रिन लागेकोमा उनी दुखी थिए। अञ्जली र समीर कुनामा टाउको निहुराएर बसेका थिए। उनीहरूसँग जाने ठाउँ पनि थिएन। सबैले सोचेका थिए सुमित्राले जेठो छोरालाई काखी च्याप्छन्। सुमित्राले लामो सास फेरिन् र लाल पूर्जा हातमा लिइन्। उनले वकिललाई भनिन्, लेख्नु सर, सम्पत्ति दुई भाग लाग्छ, तर एउटा शर्त छ। सबै चुप भए। सुमित्राले भनिन्, सम्पत्ति आधा आधा हुन्छ, तर यो मूल घर र हामी दुई बुढाबुढीको जिम्मा कान्छो छोरा र बुहारी अञ्जलीमा रहनेछ। जेठो छोरा र बुहारीले चाहेको नगद र जग्गा लिएर जान सक्छन्, तर मेरो बुढेसकालको लौरो, मेरो सास, मेरो पानी सबै अञ्जलीको हातमा हुनेछ। रमा ए मम्मी पनि भन्दै रिसाइन्। सुमित्राले कडा स्वरमा भनिन्, चुप लागे, मैले जिन्दगीभर जात गोत्र दाइजो हेरेँ, तर जब मेरो दिशा पिसाब सफा गर्नु पर्यो नि, जब मलाई भूकम्पले थिच्यो नि, तब अञ्जली मात्र काम लागिन्। तिमीहरू त भागिहाल्यौ। उसले मलाई आमा सम्झन्छ, म उसैको आमा हुँ। अंशबन्डाको कुरा सामसुम भयो। रमा र सन्तोषले आफ्नो गल्ती महसुस गरे वा सम्पत्तिको लोभले हो, छुटेर जान सकेनन्। रमा अलि सुध्रेकी थिइन्। केही महिनापछि अञ्जलीले छोरी पाइन्। घरमा न्वारानको भव्य पूजा थियो। सुमित्रा एकदमै खुसी थिइन्। पूजा सकिएपछि सुमित्राले सबै आफन्त र छरछिमेकीको अगाडि आफ्नो दराजबाट त्यो मखमलीको बट्टा निकालिन्, जसमा 3 तोलाको पुरानो रानी हार थियो। यो हार उनले रमाको बिहेमा दिने भनेर सोचेकी थिइन्, तर दिएकी थिएनन्। सुमित्राले अञ्जलीलाई बोलाइन्, अञ्जली यता आइज त। अञ्जली बच्चा बोकेर गइन्। सुमित्राले भनिन्, सबैले सुन, यो हार मेरो सासूले मलाई दिनुभएको थियो र मैले पनि सोचेको थिएँ यो खानदानी बुहारीलाई दिन्छु, तर यो हारको असली हकदार त त्यो हो जसको मन सुनभन्दा शुद्ध छ, जसले यो घरलाई टुट्नबाट बचायो। सुमित्राले आफै अञ्जलीको घाँटीमा हार लगाइदिन्। अञ्जलीले सासूको खुट्टा ढोगिन्। रमा पनि अगाडि आएर अञ्जलीलाई अँगालो हाल्दै भनिन्, बहिनी, तिमीले साँच्चै यो हार र यो घर दुवै जित्यौ, मलाई माफ गरिदे भाइ। साँझ पख घाम अस्ताउँदै थियो। सबैजना बगैँचामा बसेका थिए। हरिप्रसाद शान्तसँग मुस्कुराइरहेका थिए। सुमित्राले अञ्जलीलाई हेर्दै भनिन्, अञ्जली, ए अञ्जली, आजको चिया खोइ त? हिरो हातको चिया नखाइ त मेरो टाउकै दुख्छ हौ। भान्साबाट अञ्जलीले ल्याए मम्मी भनेको आवाज आयो। चियाको बास्नासँगै त्यो घरमा अब कहिले नमेटिने माया र समझदारीको सुगन्ध फैलिएको थियो। यो कथाले सिकायो कि रगतको नाताभन्दा भावना र व्यवहारको नाता ठुलो हुन्छ। अञ्जलीको धैर्य र हरिप्रसादको न्यायले अन्तत सुमित्राको कठोर मनलाई पनि पगालेरै छाड्यो। धन्यवाद।